यो पार्टी विभाजित हुँदा, यो पार्टी विखण्डनतिर जाँदा सबैको मन रुइरहेको छ।
हामी एमाले माओवादी भइसकेपछि विश्वास मत लिनुहोस् भन्दा नमान्ने, 30 दिनभित्र संवैधानिक जिम्मा पुरा नगर्ने, अहिले चाहिँ बडो लोकतन्त्रवादी भएर विश्वास मत लिइराख्नु भएको छ भन्दा एकदम प्रष्ट नियत छ। उहाँ राजनीतिक अस्थिरतातिर देशलाई लान खोज्नु भएको छ।
जस्तो विश्वास।
अझै पनि केही बिग्रेको छैन। पार्टी एक ढिक्का बनाएर बनेर अगाडि जाने कुरामा यसका सन्दर्भमा पार्टीको मूल नेतृत्व खास गरी कमरेड केपी शर्मा ओली यसमा जिम्मेवार बन्नुपर्छ, लचिलो बन्नुपर्छ र उहाँले अरूले यति बेला अरू हामीले खास गरी तपाईँले नाम लिनुभएको नेताहरूले यति बेला प्रधानमन्त्री माग्नु भएको होइन, दावा गर्नुभएको छैन।
राज्य भनेको कसैको चाहिँ निजी होइन, अहिले चाहिँ केपी शर्मा ओलीको राज्य होइन नि, उहाँले प्रधानमन्त्रीको जिम्मेवारी भएको नाताले राज्यलाई उहाँले चाहिँ के भन्नुहुन्छ नि हाँकिराख्नु भएको छ। त राज्यले हाम्रो माग मुद्दा समर्थन गरेपछि त्यो चाहिँ नि राज्यले समर्थन गरे हुन्छ, त्यो केपी ओलीले अथवा कुनै व्यक्ति विशेषले समर्थन गरे हामी मान्दा पनि मान्दैनौँ।
आफ्नो घरमा आगो लगाउने र अनि त्यसपछि दुनियाँको अनि छिमेकीको घरमा मलाई ओत दिनुहोस् भन्ने कुरा भनेको यो आफैमा अनि त्यसपछि बेठीको भन्ने मलाई लाग्छ। दुनियाँका घरहरू के अरे धाउनुभन्दा अनि महन्त ठाकुरजी, राजेन्द्र महतोजीहरूका घर धाउनुभन्दा अनि नेकपा एमालेलाई एक ढिक्का बनाउनको लागि पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, सरकारको देशको सम्मानित प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले त्यो समय अन्यत्र खर्च गर्नुभन्दा आफ्नो पार्टीलाई बलियो बनाउँदा नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। व्यापक ढङ्गले यति बेला कोरोना फैलिरहेको बेला यो खास गरी यति बेला विश्वासको मत लिन हुन त प्रधानमन्त्रीले जति बेला पनि चाहँदा त्यो लिन सक्ने एउटा प्रावधान हो, तर यति बेला त्यो हो कि होइन, जो बजेट अधिवेशनका लागि यति बेला सदन कल हुनुपर्ने बेला र जुन ढङ्गले त्यो आएको छ यो उहाँको जति बेला लिन सक्ने अधिकार हुँदाहुँदै पनि यो बेला हो कि होइन भन्दा यो उपयुक्त बेला थिएन। यो बेलाको बेला बजिनको मेला भन्ने जस्तै हो भन्ने मेरो बुझाइ छ। त्यसैले यो ठिक समय होइन। यति बेला सम्पूर्ण ढङ्गले हामी सबै राजनीति पार्टी, सबै विभिन्न पार्टी नभनेर सबै यति बेला कोरोनाबाट देशलाई मुक्त गर्नको लागि, नागरिकलाई बचाउनको लागि पहिलो कर्तव्य सबै राजनीति पार्टी, नेता, कार्यकर्ता र जनता सबैको, हामी अगुवाहरूको सबैको यो दायित्व हो। त्यतातिर सरकारले सबैलाई आह्वान गर्नुपर्थ्यो र त्यसका लागि सबैलाई गुणबद्ध गरेर जानुपर्थ्यो भन्ने मलाई लाग्छ। तर जुन विश्वासको मतका लागि 27 गते कल गरिएको छ 1 बजे, त्यसमा म नेकपा एमालेको के अरे निर्वाचित सांसद हुँ। त्यसैले अब हाम्रो पार्टीभित्र विभिन्न खालका मत मतान्तरहरू छन् र पार्टी अहिले पनि पूर्ववत अवस्थामा जुन सर्वोच्चले 23 गते गरेको फैसला मुताबिक माओवादी केन्द्र आफ्नो पार्टीमा फर्कियो, उसको त्यो संरचनालाई क्रियाशील गर्यो, तर नेकपा एमाले अहिले पनि पूर्ववत अवस्थामा पुगिसकेका छैन। र हाम्रो लडाइँ भनेकै के हो त भन्दा यति बेला अरू केही होइन, नेकपा एमालेलाई जीवन्त बनाउनु पर्यो, नेकपा एमालेलाई जोगाउनु पर्यो। नेकपा एमालेको संरचना जुन खास गरी नौ महाधिवेशनबाट आएको जुन संरचना छ, विधान छ, विधान नीति अनुसार अनि पार्टी सञ्चालन गर्नु पर्यो भन्ने हाम्रो माग हो, लडाइँ हो। त्यसैले पार्टीभित्रको लडाइँका सन्दर्भमा अनि पर्सि मत दिने कि नदिने भन्ने सन्दर्भमा यसको कुनै यो उयो नै छैन। नेकपा एमालेका अरू तपाईँले जुन सोध्नुभयो अरू के गर्छ, अब विपक्षीहरूले के गर्छन् त्यो उहाँहरूको कुरा हो, तर हाम्रो सन्दर्भमा यसका बारेमा घनीभूत छलफल भइरहेको छ। यही अझै अहिले पनि किन भन्दा दुनियाँका घरहरू के अरे धाउनुभन्दा अनि महन्त ठाकुरजी, राजेन्द्र महतोजीहरूका घर धाउनुभन्दा अनि नेकपा एमालेलाई एक ढिक्का बनाउनको लागि पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, सरकारको देशको सम्मानित प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले त्यो समय अन्यत्र खर्च गर्नुभन्दा आफ्नो पार्टीलाई बलियो बनाउँदा नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। आफ्नो घरमा आगो लगाउने र अनि त्यसपछि दुनियाँको अनि छिमेकीको घरमा मलाई ओत दिनुहोस् भन्ने कुरा भनेको यो आफैमा अनि त्यसपछि बेठीको भन्ने मलाई लाग्छ।
अस्ति प्रमुख सचेतक हाम्रो के अरे विशाल भट्टराई चाहिँ उहाँले चाहिँ यदि उहाँहरूको समूहबाट चाहिँ पार्टी हित विपरीत भयो भने चाहिँ कर्णाली प्रदेशकै सांसदहरूको हालत हुन्छ भनेर भन्नुभएको थियो, यसमा के भन्नु?
विशाल भट्टराई। अनि यो त के त उहाँले यो के भन्दा दम्मको पराकाष्ठ हो, उदण्डताको पराकाष्ठ हो। अहिले पनि उहाँलाई अनि त्यसपछि आडम्बर घमण्डले अनि त्यसपछि उहाँहरू अहिले पनि जलिरहनु भएको छ। यो पार्टीलाई ध्वस्त बनाउने अभिव्यक्ति हो त्यो। त्यसैले हामीले कसैले पनि पार्टीलाई ध्वस्त बनाउने, पार्टीलाई कमजोर बनाउने त्यो अभिव्यक्ति दिनु हुँदैन भन्ने कुरा म यो तपाईँको मिडिया मार्फत नै अनुरोध गर्न चाहन्छु। यति बेला पार्टीलाई एक ढिक्का बनाउने, पार्टीलाई एकजुट बनाउने, एकताबद्ध कसरी बनाउन सकिन्छ त्यतातिर सबैका अभिव्यक्ति हुनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म विशाल भट्टराईजी पार्टीको केन्द्रीय कमिटीको सदस्य पनि हो र अनि उहाँ अनि त्यसो एउटा जिम्मेवार व्यक्तिले अनि त्यो धम्की दिने कुरा भनेको किनभने पार्टी आन्दोलनमा भनेको त एउटा समझदारीमा, एउटा फैसलामा, एउटा बुझाइमा अनि लागिन्छ। पार्टी सञ्चालन भनेको विधि विधानको आधारमा चल्छ, एउटा फैसलाको आधारमा, एउटा निर्णयको आधारमा चल्छ। यो डन्डा बजाएर अनुशासनको डन्डा अथवा अर्को कुनै अनि त्यसपछि तपाईँको डन्डा बजाएर अनि त्यसपछि एकजुट हुन सक्दैन। त्यसैले मन मिल्नेहरू, मिलेर अनि त्यसै पार्टी खोलिएको हुन्छ। मन मिल्नेहरू, विचार मिल्नेहरू, सिद्धान्त मिल्नेहरू अनि एउटा छलफलबाट अनि त्यसो एक ठाउँमा अगाडि बढ्ने हुन्छ। त्यसैले गर्दा लाठी देखाएर, डन्डा देखाएर, हतियार देखाएर अनि यो देखाउने यो भन्ने कुरा भनेको के हो त भन्दा आफैमा गैर जिम्मेवार अभिव्यक्ति हो। हामीले त्यस्ता अभिव्यक्ति दिनुहुन्न। पार्टी एक ढिकाबाट अगाडि जान्छ। अनि जब पार्टीमै एक भएन भनेदेखि अनि त्यसो त्यो डन्डाको के मिनिङ रहन्छ, त्यसको के अर्थ रहन्छ? त्यसैले त्यतातिर कसैको पनि ध्यान जानुहुन्न भन्ने कुरा म राख्न चाहन्छु। र सम्भवतः अझै पनि केही बिग्रेको छैन पार्टी एक ढिक्का बनाएर बनेर अगाडि जाने कुरामा। यसका सन्दर्भमा पार्टीको मूल नेतृत्व खास गरी कमरेड केपी शर्मा ओली यसमा जिम्मेवार बन्नुपर्छ, लचिलो बन्नुपर्छ र उहाँले अरूले यति बेला अरू हामीले खास गरी तपाईँले नाम लिनुभएको नेताहरूले यति बेला प्रधानमन्त्री माग्नु भएको होइन, दावा गर्नुभएको छैन। यति बेला अनि त्यसै पार्टीको अध्यक्ष दावा गरेको छैन। हामीले जम्मा जम्मी भनेको के हो त भन्दा नेकपा एमालेको 9 महाधिवेशनको फैसला अनुसार चलेको पास भएको विधान अनुसार अनि पार्टी अगाडि बढोस्, एक ढिक्काबाट पार्टी अगाडि जानु पर्यो। यो पार्टी निर्माण गर्नका लागि कुनै अमुक व्यक्तिको मात्र योगदान छैन, लाखौँ लाख कार्यकर्ताहरू, सदस्यहरूको अनि योगदान छ। त्यसैले गर्दा यो पार्टी विभाजित हुँदा, यो पार्टी विखण्डनतिर जाँदा सबैको मन रुइरहेको छ। अहिले तपाईँले सामाजिक सञ्जालमा भन्नुहोस् अथवा तल कार्यकर्ताहरूको बिचमा जाँदा अनि सबैको चिन्ता भनेको पार्टी एक ढिक्का होस् भन्ने छ, पार्टी विभाजित हुन्छ कि भन्ने सबैको चिन्ता छ। त्यसैले गर्दा यति बेला जनताले अझै अर्को चिन्ता भनेको जसरी पुस 5 गते अनि 5 वर्षका लागि जनताले निर्वाचित भएको व्यवस्थापिका संसदको जुन विखण्डन भयो फेरि त्यतातिर दिशा नजाओस्। अनि यति बेला कोरोनाले आक्रान्त भएको मुलुकमा हामी सबै पार्टी पनि एक ढिक्का हुनुपर्छ र सबै कोरोनामा केन्द्रित भएर अगाडि जानुपर्छ भन्ने जनताको चाहना छ र मलाई मेरो पनि त्यही आग्रह छ। हस्, नमस्कार। तर पहिलो कुरा स्वाइप दिनुभन्दा म हिजो यहाँ आएको थिएँ, गेटमा पुगेपछि मैले 27 गतेलाई झलझली सम्झेँ र मैले स्वाइप नदिएर म फर्किएँ। र अनि त्यसपछि अरू नेताहरूले स्वाइप दिनुभयो कि भएन भनेर मैले हेरेँ। हुन त मैले 3 दिन पहिले प्राइभेट उसबाट अनि त्यसपछि ल्याबबाट मेरो स्वाइप परीक्षण गरेको थिएँ, मेरो नेगेटिभ आएको थियो र यसले के अरे हुन्छ कि भनेर मैले सोधेको थिएँ, तर अरूले दिइसकेपछि मैले दिएँ। र यो नितान्त चाहिँ ढाल्ने र जोगाउनका लागि भन्दा पनि स्वास्थ्य स्थिति के छ त्यहाँभित्र सङ्क्रमित नहोस् भन्नका लागि संसद सचिवालयले गरेको यो स्वाइप सङ्कलन हो भन्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। र जहाँसम्म यति बेला तपाईँले भनेको कुरा के सच्चाइ हो भन्दा यति बेला सम्पूर्ण देश कोरोनाका विरुद्ध लाग्नुपर्ने, विश्व समाज यति बेला कोरोनाका विरुद्धबाट आक्रान्त भइरहेछ, हामी कोरोनाबाट आक्रान्त भइरहेका छौँ। आज हरेक दिन हाम्रा आफन्तहरू बितिरहेको समाचार पाइरहेका छौँ। हरेक दिन अनि त्यसो बेड नपाएर तपाईँको ट्र्याक्टरमा अनि त्यसो मान्छेको अनि त्यसो ज्यान गइरहेको छ। अनि तपाईँको यति मात्र होइन, अक्सिजन नपाएर आज अनि त्यसो दैनिक अनि त्यसो तपाईँको हाम्रा मान्छेहरू आफन्तहरू अनि बितिरहेको यो अवस्था छ। तर हामी यहाँ सरकार राख्ने कि नराख्ने, सरकार बनाउने नबनाउने, कोर्स मन्त्री हुने कि नहुने, केही थाहा नहुने मन्त्रीका लागि अथवा केही थाहा नहुने त्यसपछि तपाईँको अनि यो सरकार जोगाउनका लागि हामी यति बेला कसाकसी गरिरहेका छौँ। मैले अहिले पनि भने यो बेला न कुबेला बजिनको मेला भने जस्तै भइरहेको छ। हो, सरकारको त्यो के अरे प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीले संविधान त अनि 101 अनुसार जति बेला पनि अनि त्यसरी चाहँदा म विश्वासको मत लिन सक्छु भन्ने उहाँको त्यो संवैधानिक हक हो, अधिकार हो। तर यति बेला यो हो कि होइन त भन्दा तपाईँको एउटा नियमित अधिवेशनका हिसाबले पनि, संवैधानिक हिसाबले पनि यो बेला होइन। यति बेला भनेको खास गरी बजेट अधिवेशन, यति बेला बजेट जेठ संविधानमा प्रष्ट ढङ्गले लेखिएको छ, जेठ 5 गते बजेट के अरे ल्याइसक्नुपर्नेछ। त्योभन्दा पहिले तपाईँको नित्यता कार्यक्रम 15 के अरे त्योभन्दा पहिले प्री बजेट डिस्कसन यस हुनुपर्ने, त्यतातिर जानुपर्ने। तर अनि त्यसपछि जुन अहिले यो आइरहेको छ अनि यो अनि त्यसपछि एक अर्कोतिर अनि त्यसपछि आक्रान्त भइरहेको छ जनताहरूले, अनि ग्यास अक्सिजन नपाइरहेका जनताहरूले, अनि बेड नपाइरहेका जनताहरूले अनि त्यसपछि यो खालको रमिता देख्दाखेरि आज धिक्कारिरहेका छन्। व्यवस्थाप्रति नै आज जनताहरूको अनि त्यसपछि वितृष्णा अनि एक खालको अनि के अरे हामीले देखिरहेका छौँ। अनि यो किन गरिरहेका छौँ त भन्दा हामी यस्ता यस्ता अनि त्यसपछि तपाईँका हाम्रा हरकतका कारणले गर्दा आज जनता व्यवस्थाप्रति निराश हुने अवस्था बन्दैछ। यसलाई यो विडम्बना हो।
तर यसले अब आशा राख्नु के छ भन्दा चाहिँ अहिले मुलुक जुन बन्दीको रूपमा छ त्यही यो अहिलेको अधिवेशनले चाहिँ त्यसलाई एउटा चाहिँ बाटो निकास चाहिँ दिन्छ होला।
हजुर, यो 27 गतेको बैठकले तपाईँहरूको पार्टीमा चाहिँ एउटा निर्णायक मोडमा लिएर आउँछ तपाईँहरूको पार्टीलाई भन्ने गरिन्छ, के भन्नुहुन्छ?
यो सही कुरा हो। त्यहाँ 27 गतेको बैठकमा म एउटै कुरो के भन्छु भने हाम्रो पार्टी जनता समाजवादी पार्टी एक ढिक्का भएर संस्थागत निर्णय गरेर एउटा चाहिँ निर्गोलमा फुट्छ।
होइन, त्यही दिन फुट्छ भन्दैछन्
त्यो अब कसैले चाहिँ नि यो फुटाउन खोज्यो होला, कसैले चाह्यो होला जसपा फुटोस्, कसैको चाहिँ के भन्छ भने म एउटा कुरो के भन्न चाहन्छु भने जसपा
दुईवटा पार्टी, एउटा तपाईँहरूको पार्टी, अर्को एमाले, त्यही दिन चाहिँ नि दुई हुनसक्छ भनेर भनिरहे।
अब एमालेको बारेमा त म भन्न सक्दिनँ, तर मेरो बारेमा बडा स्पष्ट, हाम्रो पार्टीको बारेमा बडा स्पष्ट के छ भन्दा चाहिँ हाम्रो पार्टीले संस्थागत निर्णय लिन्छ र संस्थागत निर्णयको आधारमा चाहिँ लोकतान्त्रिक विधिबाट संस्थागत निर्णय जे हुन्छ त्यही आधारमा चाहिँ पार्टी अगाडि बढ्छ, पार्टी फुट्दैन।
त्यो भन्ने कुरो भएन तपाईँको पार्टी। तर जसपा चाहिँ दुई नाउमा खुट्टा राखेको जाम कता जामको अवस्थामा हुँदा हुँदा त अब त न यता भयो न उता भयो जस्तो भइसक्यो।
कुन पार्टी छैन अहिले, कुन पार्टी दुई खुट्टामा उभिएको छैन? नेपाली काङ्ग्रेस सबभन्दा प्रमुख प्रतिपक्षी पार्टी चाहिँ त्यहाँ अहिलेसम्म स्पष्ट रूपले चाहिँ अगाडि बढ्न सकेको अवस्था चाहिँ छैन। नेकपा एमाले भन्नुहोस्, नेकपा एमाले जो सत्तासीन पार्टी छ अब त्यो कहाँ छ, कता कता को को छन् भनेको चाहिँ छैन। अब नेचुरली के भन्छ, अहिले माओवादी पार्टीको पनि कुरा गर्ने हो भने चाहिँ नि माओवादीकै केही साथीहरू चाहिँ उहाँ चाहिँ अब कारवाही पर्नु भएको छ, त्यो स्थिति छ।
होइन, उनीहरूले त माओवादी छाडिसकेको अवस्था,
मैले के भनेको छु भने, नेपालको राजनीति नै अहिलेको स्थितिमा यति चाहिँ विषमपूर्ण परिस्थितिमा छ, यति संवेदनशील अवस्थामा छ कि यसले के छ भन्दा चाहिँ यदि सही ढङ्गबाट यसको निकास हुन सकेन भने यसले दूरगामी असर पार्ने अवस्था रहन्छ। म एउटै कुरो के भन्न चाहन्छु भनेदेखि चाहिँ स्वाभाविकमा जनता समाजवादी पार्टीमा एउटा दृष्टिकोण के छ भन्दा चाहिँ जनता समाजवादी पार्टी माग र मुद्दाको निम्ति बनेको पार्टी हो कि यो अहिले आएर सरकार बनाउने, सरकारमा जाने, प्रधानमन्त्री बन्ने होइन।
त्यसमा त शङ्कै भएन।
यो माग र मुद्दाको हिसाबले गर्दाखेरि हामी राज्यसँग चाहिँ के छ भने माग मुद्दा चाहिँ हाम्रो लडाइँ राज्यसँग हो र राज्य भनेको कसैको चाहिँ निजी होइन। अहिले चाहिँ केपी शर्मा ओलीको राज्य होइन नि, उहाँले प्रधानमन्त्रीको जिम्मेवारी भएको नाताले राज्यलाई उहाँले चाहिँ के भन्नुभयो नि हाँकिराख्नु भएको छ। त राज्यले हाम्रो माग मुद्दा समर्थन गरेपछि त्यो चाहिँ नि राज्यले समर्थन गरेको हुन्छ, त्यो केपी ओलीले अथवा कुनै व्यक्ति विशेषले समर्थन गरे हामी मान्दा पनि मान्दैनौँ। त्यसपछिको अवस्थामा चाहिँ हामीले हाम्रो माग मुद्दा समर्थन भएको अवस्थामा जसले हामीलाई चाहिँ पोजिटिभली अथवा हामीसँग चाहिँ त्यहाँ त्यो परिस्थितिले हेर्छ त्यसप्रति चाहिँ निश्चित रूपमा चाहिँ हाम्रो के छ भने चाहिँ नि धारणा सकारात्मक हुन्छ, यसमा दुई मत छैन त्यहाँ। तर अहिले जुन हिसाबले चाहिँ अर्कै साथीहरू चाहिँ के छ भन्नुहुन्छ नि यो प्रतिक्रमणको कुराहरू उठाएर चाहिँ त्यहाँ प्रतिक्रमणको विरुद्धमा कुरा गरेका छन्। म के भन्छु भने त्यो साथीहरूले पनि प्रतिक्रमणको स्पष्ट रूपले चाहिँ परिभाषा गर्नुपर्छ कि हरेक समयमा हरेक पार्टीले प्रतिक्रमण गरेकै छ। त्यसो हुनाले अहिलेको अवस्थामा जनता समाजवादी पार्टी र मुलुकलाई, यो मुलुकलाई र जनता समाजवादी पार्टीको चाहिँ आफ्नो इन्ट्रेस्टलाई मध्यनजर राखेर उपयुक्त निर्णय जनता समाजवादी पार्टीले गर्नुपर्छ र गर्छ।
यो अधिवेशन आह्वान गर्ने र विश्वासको मत लिनेमा राजनीतिक इमान्दारिता देखिँदैन। गत वर्ष यस्तै कोभिडको महामारीको बिचमा वैशाख 26 गते बर्खे अधिवेशन बोलाइएको थियो। अहिले 27 गते विशेष अधिवेशन, नामले विशेष नभए पनि विशेष कामको लागि बोलाइएको छ। त्यसैले यहाँ सबभन्दा ठुलो प्रश्न चाहिँ प्रधानमन्त्रीको राजनीतिक नियतमा हो। सामान्य अवस्थामा प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्दा लोकतान्त्रिक व्यवस्थामा राम्रो कुरो हो, तर प्रधानमन्त्रीलाई थाहा छ समर्थन गर्दै आएको माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छ, आफ्नो पार्टीमा पनि गडबडी छ र विश्वासको वातावरण छैन, अरू अहिले नै उल्लेख्य सङ्ख्यामा कुनै पार्टीले समर्थन गर्ने अवस्था छैन। र फेरि के छ भने यता कोरोना प्रभाव बढेको बढेछ, डरलाग्दो रूपमा बढेको छ। यस्तो बेला एकातिर कोरोना रोकथाममा गर्न नसक्यो, काम गर्न नसकेको कुरोलाई विषयान्तर गर्न खोजेको देखिन्छ। विषयान्तर सोझै तयारी नगर्ने, ठुल्ठुला जुलुस गर्ने, त्यो जुलुस त हिउँदको कुरो, त्यतिखेर कोरोना थिएन।
पनि गर्नुभयो,
तर त्यसो भर्खरै तपाईँ धरहरा उद्घाटनको जुलुस हेर्नुहोला, अरू कुनै मूर्तिका चाहिँ जुलुसका कुरा हेर्नुहोला, त्यस्तो जित्ने कुरो गैर जिम्मेवार कुरो होइन कि जिम्मेवारीपूर्वक भन्दा प्रधानमन्त्रीले त्यो गर्नु हुन्थेन।
जे होस् तपाईँहरूलाई जित्नुभयो उहाँले।
अनि लगत्तै आएर त्यो नसकेपछि हात उठाउने, फेरि स्वास्थ्य मन्त्रालय मार्फत हामी सक्दैनौँ भन्ने, अनि विषयान्तर गर्न खोज्नु भएको हो एउटा कुरा। अर्को कुरो, उहाँ विश्वासमत प्राप्त हुँदैन, अनि जसरी लुम्बिनीमा चलखेल भयो असंवैधानिक रूपले, अराजनैतिक रूपले, त्यस्तै खालले अब म नै हो ठुलो दल, त्यहाँ पनि गएर मैले विश्वासमत पाउँदैन। त्यसपछि उपधारा 5 बमोजिमको कुनै नेताले पनि विश्वास पाउँदैन भने मै हुँ त सबै भनेर विश्वासको मत नपाएको दिन नै संसद विघटन गर्ने र विषयान्तर गरेर वा अरू ठाउँमै राजनीतिलाई विषयान्तर गर्ने, फेरि अराजनैतिक, असंवैधानिक, अलोकतान्त्रिक ढङ्गले काम गर्न खोज्नु भएको छ भन्ने एकदम स्पष्ट छ। जो पुस 5 गते देखिएको उहाँको नियत हो।
जस्तो
गत वैशाखमा पनि कोरोनाको लकडाउन गरेर बसेका बेला पनि पार्टी फोड्नलाई अध्यादेश लिएर आउनुभएको थियो। त्यही व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ जसले मान्छेलाई थुनेर अध्यादेश जारी गर्नु दल सम्बन्धी अरूको पार्टी फुटाउन हिँड्नुभयो। त्यही व्यक्ति अहिले पुस 5 मा पनि संसद विघटन गर्नुभयो। त्यही व्यक्ति अब हामी एमाले माओवादी भइसकेपछि विश्वास मत लिनुहोस् भन्दा नमान्ने 30 दिनभित्र संवैधानिक जिम्मा पुरा नगर्ने, अहिले चाहिँ बडो लोकतन्त्रवादी भएर विश्वास मत लिइराख्नु भएको छ भन्दा एकदम प्रष्ट नियत छ। उहाँ राजनीतिक अस्थिरतातिर देशलाई लान खोज्नु भएको छ।
जस्तो विश्वासको मत फेल नगराउन सक्नुमा वा वैकल्पिक सरकार दिन नसक्नुमा त तपाईँहरूको पनि कमजोरी देखिएला नि त त्यसपछि।
होइन, अहिले एक सरकार चलाएर बसे भयो, कसैले त्यो पुर्याउन नसके भए त झन् आनन्दै चलाए भयो। दुई, आफ्नो पार्टी मिलाए भयो। तिन, अहिले त कोरोना रोकथामतिर लकडाउन छ, देशलाई पार्टीहरूलाई त्यतातिर गएर विषयान्तर त्यता गर्ने हो नि त। दलहरूलाई ल सहकार्य गरौँ, कोरोना महामारीमा राजनीतिक मतभेद कम गरौँ भने आफ्नो दलभित्र पनि अहिले बोल्ड स्टेप लिनु, अरू दलहरूलाई पनि लिनु, देशको अभिभावकले त्यो गर्ने होइन र। सबै दलहरूलाई आउनुहोस्, सबै क्षेत्रलाई आउनुहोस्, कोरोना रोकथाम गरौँ, महामारी छ, सहकार्य गरौँ, सर्वपक्षीय संयन्त्र बनाऊ, अहिले राजनीतिक मतभेद ठाँटिराखौँ भन्ने होइन र। 6 वर्ष अगाडि त्यस्तै भएको हो नि त। भीषण भूकम्पको महामारीपछि पक्ष विपक्षी सबै मिलेर सबै पुनर्निर्माणतिर राहततिर हिँड्या होइन र। त्यतिखेर प्रधानमन्त्री त्यो अपिल गरे होइन, त्यो होइन र लोकतन्त्र भने, त्यो होइन र राजनीतिक गार्जेनसिप भने। त्यसैले यो एकदम बेठिक कुरो हो। उहाँले विश्वास मत पाउनुहुन्न, अरू कुनै बाटोतिर असंवैधानिक बाटोतिर जान खोज्नु भएको छ।
जस्तै एउटा पुस 5 पछि पनि तपाईँहरूले त निकै माया गरेर जोगाउनु भएको थियो यो सरकारलाई, अब चाहिँ तपाईँहरूको मायाले नि नपुग्ने भयो होइन?
होइन, हामीले यस्तै बुझेरै हो। हामीले फिर्ता लिएपछि यी फिर्ता लिए मलाई अस्थिर बनाए भन्नुहुन्थ्यो। हामीले समर्थन गरिरहेको हुनाले बाध्य भएर उहाँले आफ्नो वास्तविक राजनीतिक चरित्र देखाउनु भएको हो। त्यसमा चाहिँ हाम्रो भन्नु केही छैन।
जस्तो अब विश्वासको मत उहाँले पाउनु भएन, त्यसपछिको समीकरणहरू कसरी अगाडि बढ्छ?
के भन्छ
अब के त तपाईँहरूले अविश्वासको प्रस्ताव ल्याउन सक्नु भएन, उहाँ आफैले आँट्नुभयो।
तपाईँहरू के गर्नुहुन्छ? अविश्वास प्रस्ताव दर्ता गर्नुहुन्छ कि?
नयाँ सरकारको लागि त केही न केही पहल।
अब त्यसमा होइन, एउटा उहाँले हाम्रो सामान्य लोकतान्त्रिक व्यवस्थामा आफ्नो पार्टी मिलाएर अरूलाई विश्वासमा लिए राम्रो, उहाँले नहुँदा उहाँले विश्वासमा पाउनुहुन्न, उहाँ आफ्नो दलमा सहमति बन्दैन। त्यसो हुँदा उहाँका दलका नेताहरूले, वरिष्ठतम नेताहरूले भनिसक्नु भएको छ हामी राजीनामा दिन्छौँ। राजीनामा दिएपछि के हुन्छ भन्दा एउटा भ्याकुम हुन्छ। त्यो अवस्थामा प्रमुख प्रतिपक्षी दल लगायत अन्य दलहरूले सक्दो लोकतान्त्रिक विकल्प दिने त कोसिस गर्छ, गर्नै पर्छ र एउटा नियमित रूपले संसद आफ्नो कार्यकाल पुरा गरोस् र नियमित रूपले नै निर्वाचनमा जाओस् र अहिले प्राथमिकता कोरोना रोकथाम, अर्थतन्त्रलाई पुनरुत्थान गर्ने, जनताको जीवन रक्षामा राष्ट्रकै ध्यान जाओस् भन्ने नै हाम्रो प्राथमिकता हो।
तपाईँहरू भिक्टिम कार्ड मात्रै खेल्ने कि अलिकति सङ्ख्या पनि पुर्याउने, सामर्थ्य पनि देखाउने?
होइन, यसमा त चाहिँ अब हामीले लोकतान्त्रिक मूल्य मान्यताभित्र संसदभित्रै विकल्पहरू खोज्यौँ। त्यसमा चाहिँ उहाँले चाहिँ विश्वासको मत पाउनुहुन्न, नपाएपछि सहज रूपले उपधारा 2 बमोजिमको 2 वा 2 भन्दा बढी दलहरूको सरकार बन्ने अवस्थाको लागि उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। राष्ट्रपतिबाट त्यो अपिल हुनुपर्छ, आह्वान हुनुपर्छ। त्यो आह्वानमा भएन भने अरू विकल्पहरू आउलान्। त्यसैले संवैधानिक विकल्पभित्र, संसदका विकल्पभित्रमा हामी खुल्ला छौँ। राष्ट्रपतिज्यू, सम्मान्य राष्ट्रपतिज्यूले त्यो बाटो अवलम्बन गर्नुपर्छ, प्रधानमन्त्रीले त्यो बाटो प्रशस्त गर्नुपर्छ। धन्यवाद।
हस्।